सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यस्तो संवेदनशील बेलामा सबैजना संवेदनशील हुनुपर्छ। हामीले दिने अभिव्यक्तिहरूले, हामीले गर्ने क्रियाकलापहरूले अथवा सामान्य सामाजिक सञ्जालमा हामीले अभिव्यक्त गर्ने कुनै पनि कुराहरूले यो सद्भावलाई कहीँ कतै चोट नपुर्याओस् भन्ने कुरामा अत्यन्त संवेदनशील हुनुपर्छ। यो बेलामा सञ्चारकर्मी साथीहरूले पनि हेडलाइनलाई अतिरञ्जित नगराएर मद्दत गर्ने, कमेन्ट गर्ने आम सर्वसाधारणले पनि त्यसलाई अझ बल पुग्ने, त्यसलाई अझ एकअर्काबीच वैमनस्यता फैलाउने किसिमका कमेन्टहरू नगरिदिने भयो भने संवादका माध्यमबाट यसलाई समाधान गर्न सकिन्छ। कुनै पनि मानिसहरूले कुनै पनि एउटा अतिवादलाई हामीले स्वीकार गर्नुहुन्न। समाजलाई एउटा सौहार्दपूर्ण वातावरण लैजान यतिखेर सबैको भूमिका महत्त्वपूर्ण हुन्छ र जिम्मेवार राजनीतिक दलका हिसाबले हामी पनि यो एकदम शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। केही मानिसहरूले कसैले कुनै बेलामा काहीँ कतै यस्ता एकाध छुटपुट घटनाहरू भइरहन्छन्, तर त्यसलाई हामीले सम्याएर समाधान गरेर लैजाने कि त्यसका माध्यमबाट हामीले त्यसलाई समाजलाई अझ विभाजित गराउने भन्ने कुरा चाहिँ हाम्रा अभिव्यक्तिहरू, हाम्रा व्यवहारहरू, हामीले हाम्रो उपस्थितिले चाहिँ प्रमाणित गर्छ। त्यस कारणले हामी चाहिँ सबैलाई सद्भाव कायम राखौँ भन्ने आह्वान गर्न चाहन्छौँ। र।